नमस्कार दर्शकवृन्दहरू, म ऋषि धमला आइसकेको छु तपाईँहरू सामु नयाँ इन्टरभ्यू लिएर। र आज हामीसँग हुनुहुन्छ मेसी, एक फेमस फुटबलर। उहाँसँग कुराकानी हामी अगाडि बढाउन चाहन्छौँ। नमस्कार मेसीजी। नमस्कार ऋषिजी। तपाईँ पहिलोचोटि नेपाल आउँदै हुनुहुन्छ, बताइदिनुहोस् हाम्रो नेपाली जनतालाई कस्तो लागिरहेको छ तपाईँलाई? नेपाल आउन पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ र पहिलोचोटि नेपाल आउँदैछु, एकदमै एक्साइटेड छु म। तपाईँको फ्यान त धेरै छन् नि नेपालमा, तपाईँ फ्यानको लागि आउनुभयो कि नेपाली मुभी हेर्न आउनुभयो कि के का लागि आउनुभएको, सगरमाथा हेर्न आउनुभयो कि के का लागि, जनता जान्न चाहन्छन्, बताइदिनुहोस्। म चाहिँ वास्तवमा मेरा नेपालका फ्यानहरू भेट्न आएको, यहाँ मेरो धेरै क्रेजी फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्न भनेर म नेपाल आएको। नेपालमा अहिलेसम्म के के हेर्नुभयो तपाईँले, जनता जान्न चाहन्छन्, भनिदिनुहोस्। अहिले नै तपाईँले यहाँ मेरो सामु भन्नुहोस्, के के हेर्नुभयो नेपालमा, के के अनुभव गर्नुभयो? मैले चाहिँ नेपालमा भन्नुपर्दा यहाँको गुन्द्रुक र ढेँडो खाएँ, साह्रै मिठो लाग्यो। हेर्नुहोस्, गुन्द्रुक र ढेँडो भनेको तपाईँको एकदमै मिठो लाग्ने कुरा। र सुन्धाराको मोमो मैले खाइहालेँ, साह्रै मिठो रहेछ सुन्धाराको मोमो। मैले चाहिँ 3-4 केजी उता नै लाने विचार गरेको छु, बार्सिलोनामै लाने विचार गरेको छु। उता खाजा चल्छ एक महिना जति, एकदमै एकदम एकदमै सही के, एकदमै के भन्नु अब तपाईँलाई। तपाईँले नेपालदेखि नयाँ कुरो के सिक्नुभयो, जनता जान्न चाहन्छन् मेसीले के सिक्यो त नेपालदेखि नयाँ कुरा, बताइदिनुहोस्। नयाँ कुरा चाहिँ भन्नुपर्दा मैले एकदम युनिक कुरा सिकेको छु। अब म गएर त्यो कुरो चाहिँ लागु गर्छु उता पनि। चप्पल उल्टो, जुत्ता चप्पल उल्टो हो भने चाहिँ त्यसले दशा निम्त्याउँछ, त्यसले चाहिँ नराम्रो असर गर्छ भन्ने कुरा मैले सिकेको छु। र म उता गएर पनि अर्जेन्टिना र बार्सिलोनामा कसैको जुत्ता चप्पल उल्टो देखेँ भने चाहिँ म त्यसलाई सुल्टाउने काम गर्छु र म मेरा टिममेटहरूलाई पनि त्यो नयाँ कुरा चाहिँ म भन्ने विचार गरेको छु। तपाईँको मेसीजी छ नि नेपालको खेलाडीहरूमध्येमा सबभन्दा बेस्ट को लाग्यो तपाईँलाई? कसले बढी विकेट लिएला, कसले बढी रन हान्ला नेपाली फुटबलरहरूमा, बताइदिनुहोस्। को छ नेपालको फुटबलको भविष्य? पहिलो कुरा त तपाईँ पहिला फुटबल हेर्नुहोस् अनि मात्र क्वेसन गर्नुहोस्।